नपाइन्छ तलब भत्ता, नपाइन्छ पेन्सन। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता, नपाइन्छ पेन्सन। हेर न बारुली कम्मरमा सुहाएको पोटका, जसले पनि मलाई मात्रै दिने गर्छन् झट्का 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 झट्का। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। बुझ्न नसकेको कुरो चाहिँ के हो खासमा, टाउको भरि ऋणै ऋणको पर्यो झट्का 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 झट्का।
हेर घरको हालत, बेलामा बुद्धि आएन, यति राम्रो घर छोडेर हिँड्यो बुढी। अब यो माथिको सबै बेचिदिउँ नि, यही पुरानो घरमा आनन्दले बस्नुपर्छ है बुढी।
ल ल हुन्छ बुढा, अब यसैलाई सरसफाइ गर्ने बस्ने। अब आफ्नो कर्ममा जे लेखेको छ त्यही भोग्नुपर्छ। यो घर त ठिकै छ नि, राम्रै छ।
अब यही स्याहार सुसार गर्ने बस्ने बुढी। मैले बेचेँ अब माथिको घर।
हुन्छ हुन्छ।
हौ बुढी, साह्रो गलियो हौ, यसो थकाइ मार्न पर्ने, केही ओछ्याउ न लु न, यसो खोजेर लु लु
हे भेनाजु, साली हुँदा हुँदा दिदीलाई के को दुःख नि, म छु नि, म अछिहाल्छु नि।
लु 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 नानी।
ए भेनाजु ल।
होइन हौ बुढी, पुरानो घरमा आइयो हेर, यो माटोको सुगन्ध नै कति आहा आनन्द आइरहेछ क्या। अब यसपालि नि बुढी तिज पनि बहुत आनन्दले बिदा गरियो है।
उफ, व्रत बस्नु परेको छ एउटाले, अझ राम्रोसँग बिदा गर्यो, आनन्दसँग बिदा गर्यो रे अर्कोले। के सुन्नु परेको यो मेरो फुटेको आँखाले।
आँखाले होइन कि दिदी, कानले हो कि कानले।
चुप लाग।
सालीले भनेको कुरा नि सोह्रै आना सही हो साली, कि कसो? पहिलो कुरो त हेर बुढी, सुन्ने चाहिँ आँखाले होइन कानले हो कि कानले। दोस्रो कुरो नि सुनिराख, तिमीहरू त्यत्तिकै व्रत बस्या हो र? 2 महिना अगाडिदेखि खाएको पचाउन होइन कुरा गर्छ।
त्यही त, कसले सिकाउनु पर्छ र कुरो मिलाउनलाई त दुवैजनालाई। काम भनी सिनको भाँच्ने होइन।
आफूले मात्र काम गर्न सक्ने भए अर्काको छोरी किन ल्याउनु पर्थ्यो झ्याइँ झ्याइँ बाजा बजाएर। कति खर्च भएको छ त मलाई मात्र थाहा छ हौ। कुरा गर्छ।
त्यही त, के के लिएर आएको थियो, के के लिएर गएको थियो, कति ल्याएको थियो भन्ने त हामीलाई पनि राम्रोसँग थाहा छ। के के नै ल्याएर दिए जस्तो।
हे दिदी भेना पनि कति झगडा गरिरहनु भएको के।
ल ल भयो, धेरै नगराउनु। साँच्चै हाम्रो छुचुन्द्री भाइ कहाँ गएछन्?
कहाँबाट आएको थियो त्यतै लाग्यो नि, तिजको दिन दरखाना आएको थियो, दर खायो लाग्यो आफ्नो बाटो।
त्यसै लाग्छु म, दर खान आएको रे। हिजो रुखबाट काँधमा राखेर झार्ने चाहिँ को? मेरो टुप्पी दुखेको छ, अलिक सर्नुहोस् त।
होइन कति ठेलेको हो, जा उता गएर बस,
बस्नु छैन मलाई कसैको घरमा। ओइ बहिनी हिँड्जाम, दिनदिनै किची सर के बस्नु, आइज।
ल ल दाइ।
लौ न बस न, कहाँ गएको? ल गएँ त, यो मेरो पनि घर हो, मेरो पनि अधिकार छ। गएँ त।
जान देऊ न त, जान देऊ, गए जान्छ नि त। यी म छैन तिम्रो लागि।
तिमीलाई चाहिँ अचम्म के भयो र? म नजाँदैमा तिम्रो तिज बिग्रिन्छ र?
बिग्रिन्छ नि, किन बिग्रिँदैन?
बिग्रिन्छ? के बिग्रिँदैन थियो? मान्छेलाई कतिको टेन्सन छ, तिमीलाई के थाहा?
चाडबाडको बेलामा सबैका बुढाबुढी सँगै हिँड्छन्, सँगै नाच्छन्। आफ्नो भने जति भने पनि हुँदैन।
तिमी कस्तो खालको मान्छे हो? मेरो मर्म नबुझेको हो कि मेरो कर्मै यस्तो हो?
तिम्रो कर्म होइन, मेरो कर्म चाहिँ फुटेको रहेछ। ऊ बेलामा बुद्धि पुगेन, कस्ता कस्ता केटा माग्न आएका थिए, मानिन।
ए भनेपछि मनै नराम्रो भयो नि चन्दा? ठिकै छ।
हो त, नखोजेकै कुरा पुग्छ, नरोजेकै कुरा पुग्छ।
हेर चन्दा, तिमीलाई मेरो साथ होइन, तिमीलाई पैसा चाहिएको रहेछ। एक दिन म तिमीलाई पैसाले नै पुर्याइदिन्छु।
त्यही त, तिमीले अब मलाई पैसाले पुरिदिने?
छोरो मान्छे हो, बोलेको पुऱ्याउँछ।
धेरै हेरिसकेँ मैले, अब हेर्न बाँकी के छ र?
हेर बुढी, धेरै किचिज गर्यो मलाई। म हिँडेँ, तिमीले मलाई खोज्नु पनि पर्दैन।
बुढो साँच्चै हिँडेको? नरिसाउन भने।
के भयो बुवा हजुर, टोलाएर बस्नु भएको छ त?
सोचेको बाबु, अब यत्रो बढीमानको घर बनाएको रहेछ, पहिले यसो जानकारी गराएको भए पनि बेलैमा आउँथेँ। हुन त अघि पछि भए पनि आएँ, राम्रै रहेछ। बुहारीको हालचाल कस्तो छ? सुमी पनि पछि पछि आइछ, अब सुमी पनि के गर्ने हो?
सुमीको चिन्ता नगर्नु न, बुहारी उता सेटल हुँदैछ। अब अस्ति फोन गरेपछि अलि राम्रो कुरा गर्न थालेपछि पैसा पनि पठाउँछु भन्दैछ। अब घरको ऋण यो ब्याङ्कको किस्ता हाल्दै हैरान छ, जसो तसो गरिहाल्यो त्यतिखेर। अब सुमीलाई यतै भर्ना गरौँला नि, अब कलेज पढिरहेको मान्छेलाई किन उता पठाइरहनु, यतै राखेर उता गरौँ न। कसरी हुन्छ बरु मामुलाई चाहिँ तान्नु पऱ्यो यता। अब सबैजना यता भए आनन्द भयो, मलाई पनि ढुक्क, बच्चाहरूलाई चाहिँ के अरे बिहान बेलुका हेरविचार गर्ने मान्छे पनि हुन्छ, सजिलो भयो त्यसपछि।
अब तैँले भनेको कुरा पनि एक हिसाबले सही हो, तर के गर्नु, मम्मी आउँदिन यहाँ, मैले भनेको चेउटुकै खान्न, जसरी पनि ल्याउने काम चाहिँ तेरो।
अब म हजुरको विषयमा हजुरले केही चिन्ता लिनु पर्दैन, कसरी हुन्छ त्यो गाउँमा भएको सबै चिजको व्यवस्था गरेर ल्याउने जिम्मा मेरो भयो।
तैँले भनेको कुरा सबै ठिक हो, होइन? त्यो सुमीले चिया पकाउँछु भनेर फरक फरक गर्दै थिए, खै ल्याइन त। सुमी
हजुर बुवा हजुर।
चिया पकाएन भनेको,
ल्याएँ हजुर।
ले ले छिटो ले, अघि नैदेखि पुरु पुरु गर्दै थिएँ चिया पकाउँछु भनेर, ल्याइ चाहिँ।
ल्याउँ।
ल बस बस तनी बस।
बुवा हजुर, म मन्दिर जानुपर्ने आज व्रत, म गएर आउँछु, हजुरहरू चिया खाँदै गर्नुहोस्। हस्।
मन्दिर जाने मान्छे बिहानै जानु पर्दैन, ल गइहाल छिटो,
हस्।
चिया आफै पकाएर खाइहाल्थ्यौँ नि। बेलैमा आऊ है।
हस्।
अब बुवा हजुरको ती नरे काकासँगको पुरानो व्यवहार पनि मिल्यो क्यारे, केही पैसा पनि लिनुभयो। अब यो घरको ऋण पनि धेरै छ, बरु अलिकति ऋणको बोझ पो हटाउने हो कि?
मैले सबै सोचेको छु छोरा, अब ऋणको बोझ पनि घटाउनु छ, अब त्यो छोरीको पनि अलिकति पढाइ लेखाइ पनि हेर्नु पर्यो।
ओहो, नमस्कार है बुवा। बाउ छोराको पुरै घरभर कुरा चलिरहेको रहेछ। म आएर कतै डिस्टर्ब त भएन नि?
अब हामीलाई के मान्छे आएर पनि डिस्टर्ब हुन्छ बाबु। जय बाबु, ल आउनुहोस् बसौँ। हे तेरिका, मान्छे आएर कहीँ डिस्टर्ब हुन्छ? अनि के कति कामले आउनुभयो जय बाबु?
काम चाहिँ अलिक कतिले लिएर आएको छु बा।
गतिलो भन्नाले कस्तो खालको काम ल्याउनु भयो जेबी दाई?
बिचमा प्वाक्क नबोल्न, कुरो टुङ्ग्याउन दिएन समीर।
ठिकै छ नि बा, समीर पनि मेरो साथी नै हो, बिचमा पक्क बोल्दा के फरक पर्यो र? त्यो छ नि बा, अस्ति तिजमा नाचेदेखि त मेरो मनमा त कुरा पो खेल्न थाल्यो बा।
कस्तो कुरा गर्नुभएको जेबी दाई? छिटो भन्नु न, सुन्न हतार भयो।
होइन, कस्तो कुरो खेल्न लाग्यो जय बाबु, कुरो प्रष्ट पार न।
भन्न चाहिँ खासै मन लागेको थिएन बा, तर भन्नै पर्ने भयो।
हे तेरिका जय बाबु, कुरो लुकाएर कहिल्यै काम बन्दैन क्या।
हो जेबी दाई, भन्नु न।
बा छ नि, त्यो नरेका साली पो मलाई मन पर्न थाल्यो, के गर्ने होला?
के गर्ने भन्नु नि, सिधै कन्या अर्थमा जाने हो। तिमी पनि एक्लो, ऊ पनि एक्लो, ऊ पनि बिहा गर्ने बेला भएकै छ।
हो, यो कुरामा कुनै दुई मतै छैन। बुवा हजुरले भन्नुभएको एकदम सही हो।
कुरो सही मात्रै होइन, अब हामी लाग्छौँ। जय बाबु लिएर म नरेमाइला घर जान्छु, समीर तिमी चाहिँ घरै बस्ने।
ल हस्, हुन्छ बुवा हजुर।
जय बाबु जाउँ।
ल समीर भाइ
ए
ल ल दाइ ल।
लाग्यौँ हामी। ल।
गिलासहरू भित्र थन्क्याइ बाबु।
बुवा हजुर पनि हिँडिहाल्नुभयो। आज अफिस पनि छुट्टी छ। बरु यही मौकामा सकुलाई बोलाउनु पर्यो।
कसको फोन आयो फेरि? जब काम गर्ने बेला भयो फोन आउँछ। काम पनि पाउँदो रहेछन् कि क्या हो? ए समीरजीको पो रहेछ। हेलो,
के छ सकु, आराम छ तिमीलाई?
ठिकै छ। अनि तपाईँको के छ नि?
मलाई पनि आरामै छ। सकु, मिल्छ भने बरु मेरो घरमा आउन एकछिन।
किन आउनु र समीरजी, केही विशेष छ र?
कस्तो कुरा गरेको सकु तिमीले? यसो भेटेर भलाकुसारी गरौँ भनेको नि सानो। के तिमीलाई यहाँ आउने मन छैन र?
घरमा चाहिँ होइन समीरजी, बरु बाहिर कतै भेटौँ न।
कस्तो कुरा नबुझेको क्या सकु तिमीले? मैले मेरो घरमा नि सबै सिक्वेन्स मिलाइसकेको छु क्या।
कति नक्कले हुनुहुन्छ है समीरजी तपाईँ, नट्टी बुवाई।
ल ल, धेरै नबोल है सानो, छिट्टो आऊ।
हस् हजुर हस्, अब हिँडिहालेँ, बाई।
बाई बाई सानो।
दाइ टिका। कस्तो राम्रो देखेको मेरो दाइले टिका लाउँदा। कोसँग बोल्नु भएको दाइ? खुब बाबै चलिरह त।
होइन, यसो साथीसँग जिस्किरहेको।
खुब हुन्छ नि साथीसँग, मलाई थाहा छैन र हजुरको बानी?
त नकरा न, जस्तै भए नि तेरो दाइ पो हो त म।
थाहा छ मलाई हजुर किन गाउँ नजानु भएको भनेर।
धेरै नकरा है, भर्खर गाउँबाट आएकी छस्, फेरि गाउँमै पुग्लिस्।
गाउँमा त पुगेको पुगेकै हो, दाइको घरमा मेरो पनि अधिकार चल्छ।
ल ल, धेरै बाठी नबन, मन्दिरबाट आएकी होइनस्, जा भित्र खाना बनाउँदै गर।
ल ल गइहाल्छु नि, कतिखेर जाला जस्तो भएको रहेछ।
हेर बहिनी, म दिदी भिनाजुका बसिरहेको छु, तँ चाहिँ किन आइस?
हेर्नु दाइ, तपाईँ दिदी भेनाकोमा आएदेखि एकचोटि घर फर्किनु भयो, म चाहिँ कसरी एक्लै बस्ने?
अनि म दिदी भिनाजु कहाँ बस्दा तँलाई त्यहाँ ढुक्क थियो त, अनि तँ चाहिँ किन मुन्टिस यहाँ? तैँले गर्दा मलाई पनि गाह्रो हुने भयो।
किन गाह्रो हुनु, आफ्नै दिदी भेनाजु त हुन्, केही फरक पर्दैन।
त्यही त, तँलाई के को गाह्रो हुन्थ्यो? यहाँ दिदी भिनाजुलाई गाह्रो हुन्छ नि, तँलाई त बिहान बेलुका दुई थाल भए पुगिहाल्छ नि।
बस्नु न बस्नु, तपाईँ आफै बस्नु, म त 2-4 दिनको लागि मात्र आएको। त्यही पनि बा आमा भइदिएको भए म आउने पनि थिइनँ।
कति चित्त दुखायो कि।
धेरै मन नदुखा, बाबा मम्मी नभए पनि तेरो लागि म छु नि।
हो दाइ, हामी यहाँ धेरै दिन बस्नु हुँदैन। दिदी पो आफ्नो हुन् त, भिनाजु त आफ्ना होइनन् नि।
त्यसो नभन्न बहिनी, हाम्रो भेनाजु आँखामा राख्दा पनि नबिजाउने छन्।
त्यसो भए जाऊँ दिदीकोमा।
जाउँ न त जाउँ।
बा गौँथली काकी,
गौथली नरेमाइली आइपुग्यो हो, बोलाउनु त।
ए काकी, काकी।
ए ल, बा पनि पो आउनु भएको रहेछ त। नमस्ते बा।
नमस्ते। अनि घरमा को छ नानी?
काका घरमै हुनुहुन्छ बा? म यसो यता खेतमा काम परेर निस्केँ कि।
लु हामी पनि कामले आएको हो, लु हिँड घर।
ल हिँड्नुहोस् बा, हिँड्नुहोस्। कति कामले आउनुभयो।
काम अब घरमै गएपछि थाहा हुन्छ।
होइन ए बुढी, त्यो मेरो साली छ नि तिम्रो बहिनी, अनि त्यो टुप्पीवाला क्या मेरो सालो तिम्रो भाइ कहाँ गएछन्? आजभोलि त नाकमुखै देख्दिनँ त म।
अनि कति नै मेरी साली साली फकाउनु पर्दैन, गुन्द्रुक कुल्लाई पकाउनु पर्दैन भन्नुहुन्थ्यो त। कहाँ गयो के गरे मलाई के थाहा, तपाईँलाई थाहा होला नि।
बढी कुरा नगरे भेटलिस ताजन, उसैका सन्तानलाई यहाँ दिनरात पाल्नु परेको छ। बढी कुरा गर्छ।
ल दिनु त, कसरी दिनु हुँदो रहेछ ताजन, म पनि हेर्छु।
नरिसाउ न मेरो बुढी, नरिसाउ, जिस्केको पो त मेरो प्यारी, नरिसाउ न नरिसाउ। ठट्टा गरेको क्या?
होइन ए बुढा, बाउ लाग्यो कि क्या हो? दिउँसै बरबरै राख्नु भएको छ त।
ए बुढी, ए बा पनि आउनुभएछ, जय बाबा पनि। लु आउनु आउनु यता बस्नु, म त एकैछिन निदाइरहेको थिएँ, सपना पो देखेछु।
बसौँ जय बा, ए बसौँ।
लु होइन ए बुढी, बा पनि आउनुभएछ, जे बाबा पनि आउनुभएछ। दुई कप मिठो चिया बनाएर ल्याउन लु न।
हस् हस् हुन्छ।
चिया बिस्तारै खाउँला, बरु चिसो पानी एक गिलास खाउँ न।
ए लु, यो त झन् गजब भइगयो नि। अनि दुई भाइ हल बाँधेर आउनुभएछ।
हल बाँधेर चाहिँ होइन काका, हल बाँध्न लागेका।
होइन यसरी नजिस्किउँ है जय बाबा, कुरो के हो प्रष्ट भनौँ त।
त्यही भने जय बाबु पनि जिस्किनुहुन्छ, के के न काम छ भनेर कामै छोडेर आए।
होइन हामी जिस्केको होइन हौ गौँथली नानी। ए नरेमाइला, त पनि कुरो सुन है, हामी खासमा हात माग्न आएको।
होइन हात माग्न आउनुभएको रहेछ, कुन चाहिँ हात माग्न आउनुभएको हो? दाहिने हो कि देब्रे? होइन मेरो देब्रे हात बढी चल्छ, यो हात त दिन्न है म त। के हो कुरो?
नजिस्के है नरेमाइला मसँग
होइन माग्न आएको भन्नुभयो बा, मैले कुरो प्रष्ट बुझिनँ नि।
भनेपछि कुरो बुझेन, म कानमा भन्छु यो दायित्व
अह
होइन के नाटक हो यो? काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। कुरा के हो प्रष्ट भन्दा भइगयो नि। खसाग्रा खुसुक।
ए बा, कुरो चाहिँ प्रष्ट भनिदिनुहोस्, भए हुन्छ नभए हुँदैन।
हो त, भनौँ त। अब मै माग्न आउने ढुङ्ग्रो लुकाउने किन गर्नु? अब हामी खास नाता गाँसौँ भनेर आएका।
के कुरा हो बा, भन्नुहोस् न, कस्तो खुल्दुली भइसक्यो।
हेर गौँथली नानी, खासमा हामी तिम्रो बहिनी माग्न आएका।
ए बा, तपाईँको दिमाग त ठिकमा छ? के बोल्दै हुनुहुन्छ?
तपाईँलाई अलिकति पनि लाज लाग्दैन यो बुढेसकालमा?
होइन ए जय बाबा, के भनेको बाले? मैले त कुरो प्रष्ट बुझिनँ।
कुरा त बुझिन्छ काका, राम्रो कुरा बुझ्नलाई अलिकति समय त लाग्छ नि, त्यही पनि बाले बुझाइदिइहाल्नुहुन्छ नि।
ए नरमाइला, नाता मेरो लागि होइन क्या, नाता ए जय बाबुको लागि हो।
हो काका, म पनि यसो घरजम गरौँ कि भने।
होइन ए जय बाबा, के कुरा गरे भने? आउनुहोस्, म एउटा कुरो गर्छु।
ए काका पनि पहिला कुरो छोडिदिनुहोस् क्या काका।
होइन, कुरो के हो? हामीले चाहिँ सुन्न मिल्दैन?
कुरो केही होइन, कुरो के हो भने अब भनिदिन्छु म त, भन्दै भने तेरो साली यो जय बाबुलाई टाका टुक्का पार्न मिल्दैन भने।
होइन, किन नमिल्नु हो बा, गरेपछि जे पनि मिल्छ, दुईटाको मन मिल्नु पर्यो, नमिल्ने कुरै छैन।
मिल्नु त मिलिहाल्छ नि, किन नमिल्नु, तर बहिनीले मान्नु पर्यो नि। अनि फेरि यो जेबी दाइलाई मैले ज्वाइँ भन्नुपर्ने भयो।
होइन, के हुँदैछ यहाँ?
के भन्छ यो? तेरो बोल्ने समाज छैन? ल चिन्ता नलिनुहोस् बा, म यिनीहरूसँग म आफै कुरा गर्छु। ल तिमी नि हिँड हिँड उता।
कुरो चाहिँ मिल्ला जस्तो छैन बा।
मिल्छ हो जय बाबु, मिल्छ, किन मिल्दैन? जिन्दगी बिताउने कुरो छ, कुरो चाहन्छु नि छ।
अनि नमिलेर हुन्छ? यो त हाम्रो कुरो पो त। ऊ गौँथलीले उता लिएर गइरहेछ क्या, मिलाइहाल्छ नि। जे बाबु किन आत्तिनु, नमिलेर हुन्छ? हाम्रो कुरो, घरको कुरो होइन बा।
ढोका त पुरै खुल्लै राख्नुभएको छ समीरजी, बोलाउनु भएको होइन? म त आएँ त।
नजिस्क न सकु।
मैले जिस्काएको होइन समीर, अनि तिमीले चाहिँ किन बोलाएको घरमा?
सकु पनि किन भन्नु नि, यसो बुवा हजुर नभएको मौकामा माया प्रेमको कुरा गरौँ भनेर नि।
अनि बुबा चाहिँ कता जानुभयो त समीर?
बुवा पनि विशेष कामले जानुभएको छ। अनि सकु, तिमीलाई खानेकुरामा के मनपर्छ भन त?
हेर, यो समीरले मलाई के मनपर्छ के खान्छौ भनेर सोधेको। त्यो लन्ठुले मलाई यसरी कहिल्यै सोधेन। हुन त बिचरा त्यो लन्ठुकोमा के नै थियो र।
सकु होइन, किन टोलाएको, कुन संसारमा छौ?
हेर न समीर, मलाई त कस्तो चक्कर आउला जस्तो भयो।
हो र? ओहो, के भयो त? सकु, के भयो तिमीलाई?
झट्का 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 गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता नपाइन्छ पेन्सन। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता नपाइन्छ पेन्सन। हेर न बारुली कम्मरमा सुहाएको पोटका, जसले पनि मलाई मात्रै दिने गर्छन् झट्का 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 झट्का। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। बुझ्न नसकेको कुरो चाहिँ के हो खासमा, टाउको भरि